आजको मौसम चाहिँ यस्तो भइरहेछ। आज चाहिँ तरकारी टिप्नु लगाएको। कस्तो राम्रो भइसक्यो साथीहरू टमाटर। सस्तो फर्सी, सस्तो सस्तो फर्सी नहाली सिबी हालेको भए त एकदम राम्रो आउँथ्यो होला है यो फेरि। अनि फर्सी हाल्नुभन्दा चाहिँ यही सिबी हाल्नु फाइदा रहेछ साथीहरू। कति ढिलो आधा काम यही घाँसले खान्छ भने। यहाँ हेर्नुहोस्, यति कुलो काट्दै थिएँ, के भन्छ अरे दिन गयो। ऊ बुढो चाहिँ ऊ तल छ। यो सट्ट यसरी कुलो काट। हेलो एभ्री वान, गुड मर्निङ, नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो फेरि न्यू भिडियोमा। म चाहिँ बारी आउँदैछु हातमा काँक्रा बोकेर। बुढा र म आएको, बुढो चाहिँ त्यहाँ चारो बिर्सेर फेरि चारो ल्याउनु गयो। आधी खाँदै पर खाँदैछ आयो। अनि आजको मौसम चाहिँ यस्तो भइरहेछ। अनि हाम्रो चाहिँ काँक्रा खाने बेला भएर पनि सकिने बेला भइसक्यो। अनि आज चाहिँ तरकारी टिप्नु लगाएको बिहान। अनि भरे कामहरू टमाटरलाई डोरी हाल्ने बेला भइसक्यो। हेर्नुहोस् त है कस्तो राम्रो भइसक्यो साथीहरू टमाटर, यस्तो राम्रो भएको। अनि यहाँ बोडी पनि रोपिदिएको, कुनैमा उम्रेछ कुनैमा उम्रेको छैन। यहाँ सिलाम, आमामामामा सिलाम त हेर्नु त कस्तो मजाले उम्रेछ। हिजो पानी कम धेरै पऱ्यो साथीहरू। ए पानी नासु त खेल्लो खेल्लो। यहाँ चाहिँ मैले गोड्दै रायो हालेको छु। ला कुनै रायो त उम्रिनु पनि थाल्यो कि हो।
यस्तो छ नि त्यो।
फर्सी चाहिँ हेर्नु न माटो पानी धेर परेर लुगा फोहोर त हुने भयो। यो फर्सी धुनु पऱ्यो म चाहिँ। अनि यो सिबीहरू पनि टिप्नु छ। कलिलो भएको कि यो सिबी छिप्पेको हो कि यहाँबाट के भएको भएको साथीहरू थाहै छैन। फल्नु चाहिँ राम्रो फल्याएछ। आमामा घाँटी दुखिरहेछ। कस्तो भने बेला न कुबेला पानी पऱ्यो नि त, ठ्याक्कै यिनीहरूले खाने टाइममा पानी परिदिएन। अनि त्यही भए पनि राम्रै भयो तरकारी यो चोटि चाहिँ। अनि अब यतातिर चाहिँ करेला यस्तो भइरहेछ, लहरा लाउनु पर्ने। अब मेरो चाहिँ काम यो पखाल्दै लाउँदै पखाल्दै लाउँदै गर्छु है त। कस्तो दिमाग खराब भइगयो नि। मलाई नै सम्झी चिन्ता नलिनु है प्यारी। अब यस्तै माटो के पठाइदिनु साथीहरू, धोएर चिट्ट्याक्कै भएर पठाइदिने हो। अहिले बजारमा फर्सीले नै भरिएको होला है। अब यो बिउ त्यति पनि किन्नु पर्दैन, आफैले राख्यो खर्च पुगिहाल्छ। यही फर्सी बेचेर यताको मान्छेहरूलाई अनि निक्लिहाल्छ। यो पहिले पहिले रोप्दैन थियो अरे यता कति एकजना आमाले भनेको, अहिले त यो बजारैभरि फर्सी कति किनेर खाओस्। अलिक माथि काट्नु न यो ढाँट, के गरेको यति हुन्छ मान्छेको।
ठिक्क छ त्यो।
कस्तो ठिक्क, तपाईँले ठिक्क भनेर हुन्छ पर्दैन।
त्यो घाउ पर्छ क्या, के भन्छ भन्छ
अलि माथि काट्नु न, अठ्याउने अप्ठ्यारो मान्छेको यति लामो लामो देख्छु म।
त्यो वेट बढाएर काम हुँदैन क्या,
खोइ म काट्छु, तपाईँ धुन आउनु त।
खसीले खाने भयो।
र त आउनु न तपाईँ यहाँ आउनु। यहाँ हाम्रो फर्सी चाहिँ यति भयो होइन। अब हुन त यो काँक्रा खाएरै दिएर सकिसक्यो, कति हुन्छ त्यति पठाउँछु। छिप्पिसक्यो नि त, कति पनि खानु, चिसो लागेर फेरि मलाई चाहिँ है। अन्त यहाँ मैले चम्चो छर्दै थियो कि यो पनि गोड्नुपर्ने छ काँक्रालाई। आमामा लहरा कम खोजेको छ, लु काट्नु त बुढो।
भयो भने स्वाद हुन्छ, मिठो हुन्छ भन्छ, यस्तो स्वाद हराएको हुन्छ भन्छ। बुझ्दैन।
काँक्रा ढिलो पठाएछ साथीहरू।
चिसो चाहिँ लागेको छ, काँक्रा चाहिँ कम्ती खाइएन। झ्याङ हेर्दा त टन्नै फल्नु त फलेको यतिको पहिलेहरू चाहिँ अस्ति हिजो छ्यामाहरूलाई दियौँ अलिअलि, यही खाइरहेको छौँ। अनि यतिको फल्नु चाहिँ नफलेको होइन, पोहोरको साल चाहिँ फलेको थिएन, यो चाहिँ यति चाहिँ फलेको छ। यता यो एक लाइनको मात्रै टिपेको यति आयो। हेर्नु न, यो फर्सीमा फर्सी नहाली सिबी हालेको भए त एकदम राम्रो आउँथ्यो होला है। यो फेदको चाहिँ यस्तो क्या माटो लागेर यस्तो भएको छ। अनि फर्सी हाल्नुभन्दा चाहिँ यही सिबी हाल्नु फाइदा रहेछ साथीहरू। कति ढिलो, किन ढिलो? यो प्लास्टिकमा हाल्नु त, उचाल्नु त। त्यो काँक्रा खाइदिएकोले त झन् चिसो भएछ क्या। लानु
एउटा सबलाई हालिदिनु अरे भएको छ
अगाडि आमा अलिक त भएको छैन।
ठुलोलाई,
यो अझै परोस् न, हाम्रो त यहाँ अझै भिजाउनु छ।
पर टमाटरलाई
टमाटरलाई रायो हालेपछि मात्रै।
हजुरलाई दिए नराम्रो
केमा केमा के भन्दै थियो? काटेर
वर्षाले
के भन्यो?
कसले वर्षाले होइन भनेर दिएछ।
यो लाइनको साथीहरू टिप्नलाई रेडी छु म। कस्तो मोबाइलै अडिँदैन। अब चाहिँ यताको आमामा कस्तो धेरै घाम भयो मलाई त, झोला त्यस्तै कहाँ राखौँ। घरि त लास्टै गर्मी भयो, गर्मी हुन्छ क्या। तरकारी टिप्नुले चाहिँ दिन जाने हो क्या साथीहरू। आम्मामा मलाई रोप्नु गोडमेल गर्नु त त्यस्तो लाग्दैन है, तरकारी टिप्नुमा चाहिँ यति पो टाइम लाग्दैन हो। यस्तो मुनि चाहिँ त्यो भएर मात्रै हो होइन, नत्र हेर्नु न कति राम्रो छ, कस्तो राम्रो लोकल हो यो, हाइब्रिड होइन। हाइब्रिड चाहिँ ठुल्ठुलो फल्छ तर खानुमा चाहिँ लोकल मिठो। तर अहिले मलाई चिसो लागेकोले घाँटी यस्तो दुखेको छ है। मौसम छ बसन्ती रमाउँथे जस्तो जोबन यतिकैमा भुलो के। साथीहरू हामीले चाहिँ तरकारी टिपेर पनि पठायौँ, त्यसको चाहिँ भिडियो आएन। मेरो ब्याट्री नै लो भइसकेको थियो क्या, आधी कल्चे हुन्छ जहिले म भिडियो बनाएँ। अन्त मलाई चाहिँ रुघाले साह्रो बनाएको थियो नि त, अनि अमिलो मुखै बिग्रिरहेछ है औषधि खाएर। अन्त अलिक ठिक भएको घाँटीहरू तातो पानीहरू खाएर है। अन्त आँप छ्यामाले अस्ति आउँदा ल्याइदिएको थियो कि, तिन चारजना ल्याइदिएको थियो, त्यो पनि दिदीले ठुलीले खाएर गयो। दुईवटा उब्रेछ, अब म खाइदिनु आँटेको छु। अनि टाउको कस्तो चिलाएको थियो नुहायो। अब त्यो केसरहरू चाहिँ बारी गइसकेको छ, अब मेरो पालो जाने। म पनि त्यहाँ गएर आज चाहिँ रायोहरू टमाटरहरू गोड्ने काम छ, हेरौँ कति काम भ्याइन्छ। केसरलाई चाहिँ त्यहाँ कुलो काट्नु आज शनिबार भनेर। रुघामा के लागेपछि अमिलो पिरो मात्रै खानु मन लाग्ने, धेरै पिरो भएछ।
अब
साथी चाहिँ खाएको।
होइन नि, अनि सागले त उहिल्यै नआउँदै मलाई साग त ठिक मिलेको फेरि।
केसरहरू कान्छी बहिनीहरू अघि नै आएको नि त, अनि चटपटे बनाइदिनु पर्यो, चटपटे खाने अरे। चक्किङ बोर्ड चाहिँ लिएन होइन।
तिन खाने भात खाइनँ नि त म त।
गिलो चटपटे भएको भए हुन्थ्यो है।
मैले खान्छ खाइदिएँ दुईवटा
ऊ मेरो बहिनी कान्छी चाहिँ गिल्लो भनेपछि नि जिब्रोबाट पानी निकाल्छ है साथीहरू।
गिल्लोमा चाहिँ म फेभरेट हो साथीहरू दोस्त।
त्यो चाहिँ धेरै बोलेको चाहिँ यही हो के, बोल्ने चाहिँ धेरै।
के
यस्तो बनाएको दुईटा बनाउनु लाउनु नि।
म त नुन टेस्ट गर्दा गर्दै कति खाइसकेँ, दुईवटालाई त खाएँ नि।
कान्छीले आज साथीहरू मासु घरमा के गर्नु बिजोग
ए अनि यिनीहरू साँच्चै भ्ल्याक्कै झोक्रे यसो भएर बसिराख्दो रहेछ।
उयो जस्तै त्यो मासु धेर भएको के तपाईँहरूलाई हामी देखाइन, त्यो थोरै भुटेर रातो बनाएर भुट्नुपर्ने कि बिचरा बहिनीले। अनि हेर्दै बाक्लो लत्तको बनाएर सुरुमा मलाई घिन
ऊ के अरे त्यो सानो कराईमा बनाउँदै थिएँ वर्षाले, तैँले कराईमा बनाएको यो सबैलाई पुग्छ, ठुलो कराई लिएर आइज भने ठुलो कराई लिएर यहाँ खला भने खलाइदिएँ।
होइन, दुईटामा बनाउनु पर्थ्यो।
त्यो दुइटामा यता ओहोरदोहोर हुँदा हुँदै त्यो नि रत्तिएर त्यस्तो भइहाल्यो कि नमिठो भइहाल्यो।
यस्तो खान्थ्यो भनेर भोक लागेको थिएन, तपाईँको दुई गाँस खायो तिन गाँस, यसले फेरि के मासु कस्तो भन्नु थाल्यो।
मलाई भोक लागेको थियो फेरि।
अनि म त अस्तिको सम्झिहालेँ के।
यतापट्टिको एउटा तामाङ दिदीको छोरा होला हौ यो।
कस्तो मुखो भएको। अब म चाहिँ टमाटर मल हाल्दै राइस हाल्नु पऱ्यो। केसर कुरो राख्छ
कुन मल हाल्नु फेरि अझै हाल्नुपर्छ मलाई यसमा?
को खाने हामीलाई गिलास एउटा एउटा
त्यो त मैले पनि खाएको थिएँ।
जहीँ उता खनाउनु त, अनि तपाईँहरू तिनजना जुठो मिल्छ, जहीँले दिन्छु म त्यहाँ।
म राखेको छु तँलाई।
कस्तो खानु त्यो खानु
म खान्छु नि त, गिलासमा खाए जस्तो हुँदैन क्या एकछिन।
एकछिन चिया गर्छ त जिउमा।
उनीहरूले सट्टै पार्छ। यी पारेको छ।
मैले
खापाको
धेरै पनि यो कहीँ पनि मलाई भोकले त खान्छ नि, त्यो पिरो नपिरो खाली पेटमा एकदम पिरो खायो भने पनि हुन्छ।
किन यस्तो पिरो हालेको?
होइन कोक चटपटी खाएर पिरो भएको
चटपटी खाने भनेकै पिरो।
त्यो पनि तपाईँहरूले खोर्सानी ल्याउनु नि त।
आरामलाई पिरो खुवाइदिनु पर्छ यो।
आमामा बुयो रुघाले मुख बिग्रिरहेको थियो,
आगो पाएको त फेरि के साह्रो सेतो मासु
कस्तो मिठो भयो।
फिनिस।
सबले हालो भन त यता आएर दुवैजनाले।
हेलो। यता पनि छ, यता पनि हजुर होइन।
कहाँ चटपटी खान आएको हो? घुम्न आएको होइन त बारी? यहाँ भुन्टुहरू पनि आइरहेको रहेछ। अब हामी चाहिँ सबले खानेछौँ है। यता हेलो भन्नु है, के छ गाइजहरू? आमामा चटपटी खाने साथ टोलीहरू त खतरा छ नि त फेरि। अब फेरि यता इस ल ठिक छ साथी।
आज शनिबार भएर
ल साथीहरू चटपटे खाजा खाइसकेपछि बुढालाई म यसरी काम अराउँछु। कस्तो लाग्यो बुढीको कमाल?
मलाई त काम मात्र हराउने गाइस
तपाईँ त रातो न रातो हुन्छ त हौ। आमामा
होइन।
हामी चाहिँ आज यो म के काम गर्छु भनेर आएको, के काम हुन्छ कि यत्रो माटो निकाल्नु छ नि त, यो निकाल्नु चाहिँ गाह्रै पर्छ। अलिक ठिक यता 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 राख्नु न, ठिक छ। अनि म चाहिँ अब यता फाँडिदिन्छु। यो चाहिँ केसरले खन्दै आउँछ। पहिले म यो घाँस हेर्नु, यहाँ घाँस साथीहरू कति छ काम। अहिले त यो झ्यार कचिया पनि फेरि के बाङ्गो लिएर आउँछ हौ यो मान्छेले। बर्खा लागेपछि चाहिँ साह्रो झन्झट के, यही घाँस काट्यो आधा काम यही घाँसले खान्छ भने। यो त आमामा कति गहिरो भइरहेको।
यताको लेभल अनुसार चाहिने हो त्यति।
फेरि यता
के त्यसको तलतिरै छरिदिनु छोडिदिनु।
कता यसको कुलो त बिगार्नु भएन नि त यो।
त्यही त, त्यो कसले बिगारेको?
अन्त यो घाँस त कता फालिदिने त? यहाँ फाल्नु पऱ्यो नि त। साबीले सत मिलाउँदै जानु त त्यहाँसम्म परको कुलोसम्म।
यता गहिरो गहिरो छ, मसाउँछ भित्र।
यतिको मिलाइदेऊ हुन्छ हुन्छ होला।
हाम्रो चाहिँ साथीहरू यहाँ हेर्नुहोस्, यति कुलो काट्दै थिएँ के भन्छ अरे दिन गयो। ऊ बुढो चाहिँ ऊ तल छ। यो सट्ट यसरी कुलो काटेको, यो चाहिँ बर्खालाई सजिलो हुन्छ पहिले पानी पसेर है। म चाहिँ उता भोलि अलिकति भटमास पनि रोप्नु छ। घाँटी दुख्ला जस्तो भयो अघि रौसेर how how यो मुख के खाम के खाम भयो मुखले डिउ खाइदिएको त साह्रो पर्ला जस्तो छ। कुलो अहिले कस्तो राम्रो देखियो, ए त्यस्तो राम्रो देखेछ। म त्यति साह्रो सन्चै भएको छैन नि त, आँखा साखा हेर्नु न कस्तो धेरै बटारी गएको छ। अस्तिको त्यो दिदीको नानीको न्वारानले, हिजो दिदीको न्वारानको नानीको न्वारानले गर्दा मलाई चाहिँ एकदम धेरै गाह्रो भएको नि त। पुरै टमाटरहरू यस्तो भइरहेछ, गोड्नु पनि भ्याएको छैन। आज भर्खर नुहाएको, फेरि टाउकोमा चोया होला जस्तो छ है। अनि त्यो अस्ति त्यो धेरै धेरै काम गरेर होला आमामा रुघाले त्यस्तो साह्रो पारेको होइन है। मैले केही खाइनँ, त्यस्तो चिसोहरू पनि सबै बारेको। अनि आज चाहिँ कस्तो धेरै मुखै बिग्रेछ कि त्यस्तो टेस्टै पाउँदैन। कम बिमारी भएको होइन, अनि औषधि चाहिँ खाइएन, निम्स मात्रै खाइयो। चेक चाहिँ गरिदिनु म हो कि होइन भन्नु, हो कि होइन?
औषधि चाहिँ खानै मान्दैन त अनि डक्टरकोमा जाउँ भने बच्चा जस्तो गर्छ।
म त्यस्तो धेरै सहनशील मान्छे छु कि,
छ्या,
सहनशीलता एकदम बुझ कि मान्छे छु क्या साथीहरू। म के बुढाको एक रुपियाँ भए पनि खर्च गरौँ भनेर म सुत्दिनँ। बिमारी भयो भने मलाई त्यति धेरै सुत्नु झन् साह्रो हुन्छ होला भनेर होइन। अब नखाँदा पनि झन् साह्रो हुन्छ नि त, कोच्याउने हो। अब यत्रो काम छ, टेन्सनले भए पनि कोच्याइदिन्छु कि म चाहिँ। म पैसाको लागि त्यति धेरै मेहनत गर्छु, तर भने म माथि चाहिँ पुग्न सकेको छैन। पैसाको दुःख चाहिँ मलाई मात्रै छ हौ साथीहरू, यत्रो दुःख गर्छु, पैसा चाहिँ फेरि मलाई पनि दुःख हुन्छ। यसो केही किनेर खामै राम्रो लाउँ भन्नु भने मलाई पनि दुःख हुन्छ, तर के गर्नु, एक छ खानालाई गर्नै पर्यो। मेरो बुढाले बुढी त पाएकै हो कि, पूर्वको मान्छेहरू कम मेहनत हुन्छ बुढो, हुन्छ हुँदैन
अनि बुढा चाहिँ नपाएको तिमीले?
होइन? पूर्वको केटीहरू कतिको, लु त्यो भन्नु, पूर्वको केटीहरू कतिको मेहनती हुन्छ?
बुढा चाहिँ नपाएको कि पाएको त? अब त्यो आफूमा डिफ्रेन्स हुन्छ नि हो। पूर्वको केटी भन्दा सबै दुःख गर्ने खालको हुँदैन हुँदैन।
तपाईँलाई चाहिँ मेहनत किन हुँदैन? म छेटले यत्रो खाइरहेछ भन्नु, तपाईँलाई कस्तो लाग्यो? म
मलाई एकदम बेस्ट लाग्यो।
ऊ चाहिँ मोबाइलको अगाडि मात्रै भन्छ होइन, यसलाई म कुन दिन छोडिदिन्छु,
भन्दिनँ। ल
छोडिदिइराखेर हिँडिदिन्छु होला है म, मलाई झक चल्यो भने। ल त्यही हो साथीहरू, अब म चाहिँ यहाँ अलिकति एक लाइन भए पनि गोडिदिइरहन्छु, बुढो चाहिँ औषधि हाल्छ।
यो कस्तो बाङ्गो भएछ। अनि
यो मेरो सुनको सिक्री पनि बुढाले ल्याइदिएको हेर्नु, खुइलिसक्यो, यस्तो डुप्लिकेट सुनको सिक्री ल्याइदिन्छ।
त्यो नलाउन भन्छु, खुइलिन्छ सुन भनेर बारीतिर लाएर आउँछ यताउता।
आए त्यो पनि केही छैन।
यसको 60,000 परेको गाई।
र पनि म लगाइदिइरहन्छु बुढाहरूले ल्याइदिएको हरेक सुनको। यो पनि उहाँ कहाँबाट झिकाएको, यो डायमन्ड जस्तै छ। मलाई त गजब छ, यो सुनकै चुरा हो।
नाटक।